भोले बाबा के प्यारे, हे प्रभु, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै घोर षड्यन्त्रभरि मुलुकमा इष्टात्मा, दुष्टात्मा र रुष्टात्माहरू एउटै थैलीका चट्टेबट्टे बनेर नै उधुम मचाइरहेका छन् प्रभु। यो मुलुकमा सबै नै लाचारी, पापाचारी, दुराचारी, भ्रष्टाचारीकै मतीमा लागेर सदाचारीलाई समाजबाट लखेटिरहेका छन्। अर्काकै प्रभावमा बगेर विद्याको बाटो सिनित्तै खुर्किएर फालिरहेका छन् प्रभु। बदलिएको समयमा मौलिकतालाई परिमार्जित गर्न छाडेर ठाडै नालीमा फालिरहेका छन्। आफ्ना मुलुकका स्थापित गौरव, गरिमा, अस्तित्व, पहिचानलाई गालिरहेका छन्, पगालिरहेका छन्। हे प्रभु, साक्षात् भोलेनाथ, छवटै दिशामा सम्पदा भएको मुलुकमा शासकहरू दरिद्रताको राग हालिरहेका छन्। विदेशी धन नआइकन केही हुँदैन भनेर बडो मिठोसँग राग हालिरहेका छन् जनतालाई लट्याउनको लागि। यिनका दृष्टिमा आफ्नो देशको छवटा सम्पदा सदुपयोग नगर्ने, राष्ट्र भत्काएर the great company बनाएपछि विदेशीलाई नै प्रयोग गर्न दिने यिनका मती, कालो करतुत। यिनका चित्त कालो छ, यिनका जालो षड्यन्त्रको जालो अभिजालो छ। छद्मवेशी नकचरा र अवसरवादी बनेर मोटो रकम परचक्रीलाई फालिराखेका छन् प्रभु। जनताको नाममा आएका भँगेरा अक्षरको पैसा पाइप लागेर उतैतिर फालिरहेका छन्। गाई मारी गधा पोस्ने काम निरन्तर छुपे रुस्तम षड्यन्त्र चालिराखेका छन् प्रभु। अर्काका चुनाव प्रथा ओढेर गलत व्यक्तित्वलाई सत्तामा पुर्याएर पालिराखेका छन्, भत्ता खुवाएर पालिराखेका छन्, पत्ता हल्लाएर सत्तामा चिप्काइराखेका छन्। मुलुक र समाजलाई सरासर करिमबक्सको जुत्ता जस्तै गरेर टालिराखेका छन् प्रभु। हे प्रभु, साक्षात् भोलेनाथ, सत्तामा मात्र चिप्कनको लागि नाना भाँतीका राग हालिराखेका छन्। आफ्ना पक्षका लठेतलाई सत्तामा पुर्याउन यिनले मिठा मिठा राग हालिरहेका छन्, अनेकौं बहानाबाजी गरिरहेका छन्। यहाँका वैधानिक जनतालाई मुलुकबाट लखेट्न नाना भाँतीका षड्यन्त्र भुसको आगो जस्तै भित्रभित्रै थालिराखेका छन् प्रभु। परचक्रीलाई फाटक खोलेर नाटक गर्न अनेकौं पाइला चालिराखेका छन्। पर्दा पछाडिको दरबारको तरबारको इसारामा आदेश तामिली गर्न महत्वपूर्ण पदमा आफ्ना मान्छेलाई सुरक्षित राखिराखेका छन्। काग कराउँदैछ, पिना पनि सुकाउँदैछ भन्ने मती पनि जारी राखिराखेका छन्। हे प्रभु, साक्षात् भोलेनाथ, विकटका जनतालाई बेवास्ता गरेर रोहिङ्ग्याहरूलाई सामाजिक सुरक्षा भत्ता टक्र्याउनु पनि आँटिराखेका छन्। यिनका मनोबल र आत्मबल बढिराखेको छ। अपराधी चरित्रमा पार्टी पोलिसीलाई चलाउन पनि कार्यकर्ताहरूलाई छाँटिराखेका छन्, हाँकिराखेका छन्। गोहीका आँसु चुहाउँदै लट्याउने र पट्याउने भाषण मात्र छाँटेर जनतालाई सरासर ढाँटिराखेका छन् प्रभु। यिनले कालो करतुतले मुलुकमा उधुम मचाइराखेका छन्, षड्यन्त्रको जालो फैलाइराखेका छन्। कठैबरा हे दैव शिव हरे, यही मानवलाई नै अनेकौं संकटमा पारेर मारे प्रभु। यी संकटमै परेर मरे अनेकौं संकटले। यो हराभरा विश्वमा मानव मूल्य र मानव जीवन नै घोर संकटमा पारे प्रभु। नेगेटिभ माइक्रोबायोटासँग त यिनीहरू आखिरमा नराम्रोसँग हारे। डिङ हाँक्न र लाल बुज्जकड बन्न त यिनले बाजी नै मारे प्रभु। लट्याउने र पट्याउने भाषण गरेरै यिनले झारो टारे। सिधा सादा छरिएर बसेका मुलुकवासीहरूलाई बिलख बन्धनमा पारे प्रभु। पार्टी पोलिसीको आड लिएर जनतालाई चपेटामा पारे। अर्काका व्यवस्था र प्रभावमा बगेर आफैलाई अधोगतिमा झारे प्रभु यिनले।
साहित्य, कला, विज्ञान, दर्शन, धर्म, संस्कृति र व्यवहारलाई धरापमै पारे प्रभु। मानवले छोएका आफ्ना विधाहरूलाई त उजागर गरेर सभ्यतामा प्रखरता ल्याउनु पर्ने, उल्टै साहित्य, कला, विज्ञान, धर्म, संस्कृति र व्यवहारलाई धरापमै पारे प्रभु। प्रबुद्ध आत्मालाई हुत्याएर अशुद्ध आत्मालाई सत्तामा पुर्याएर आफैलाई अप्ठ्यारामा झारे प्रभु। यी आफै चिन्हामा परेको मुसा जस्तो भएर बसिरहेका छन्। जनताका सामने बोल्न पनि मिलेन, अर्काका लठेत भएपछि, उसका दाना पानी भत्ता खाएपछि, सत्तामा चिप्केपछि पर्दा पछाडिको छुपेरुस्तम शासनले यिनीहरू आफै चिन्हामा परेको मुसो जस्तो भइरहेका छन्। यिनका आसक्ति मोह अहिलेसम्म छुट्न सकेको छैन, झनै भुमरीमा परे प्रभु। आधुनिकता भन्दा भन्दै यिनले आफैलाई साह्रै अत्याचारमा पारे प्रभु। हे प्रभु साक्षात् भोलेनाथ, तिमीलाई पनि गोलेनाथ बनाएरै छाडे प्रभु। तिम्रो आफ्नो दर्शन, दिग्दर्शन, साधना, आराधना, पूजा पाठ, प्रार्थना, यसलाई यिनले हल्का पाराले सोचिरहेका छन्। यिनीहरू कति पुरुषार्थी सिद्ध हुन खोजिरहेका छन्, यिनका झण्डामा नै अंकित गराइराखेका छन् तारे। तारा को मनपर्छ? यिनका आत्मामा चाहिँ आत्मारूपी तारा चाहिँ छैन। यिनका झन्डामा नै तारे, झन्डामा तारे राखेर नै यी हारे। राजनीति महाविज्ञानबाट यी नराम्रोसँग हारे प्रभु। एक तारे बजाउँदै हिँड्नेले पनि यिनैलाई रणभुल्लमा नै पारे प्रभु। लामै काल अन्धकारमा थन्किएका जनता सन्किन नै पाएका थिएनन्, उल्टै झन अन्यलमा पो पारे। भित्रभित्रैको कालो षड्यन्त्रको जालो अभिजालो पारेर सबैलाई मारे प्रभु यिनले। पर्दा पछाडिको दरबारको तरबारको इसारामा मात्र आदेश तामेली गरेर अन्यलमा पारे, मुलुकलाई अन्यलमा पारे। यिनका शासन व्यवस्था पारदर्शी छैन प्रभु, सारा मुलुकलाई अन्यलमा पारे। अब उठ्नै नसक्ने गरी यी दिनानुदिन कमजोर हुँदै ओह्रालोतिरै झरे प्रभु। लाटाको धन बाठाको खाजा बनाएरै आफैलाई बेहुदा साबित गरे प्रभु यिनले। यी सत्तामा चिप्केका लाउके र टाउकेहरूले आफैलाई ओझेलमा पारे, ओह्रालोतिरै झारे। लाटाको धन बाठाको खाजा बनाएरै आफैलाई बेहुदा साबित गरे प्रभु यिनले। हे प्रभु साक्षात् भोलेनाथ, यी जिते जी मरे, बाँचेर खै के पो गरे। सत्तामा पुगेर पनि केही गर्न सकेन, ठोस हृदयमा अंकित हुने कुरा केही गर्न सकेनन् प्रभु। बाँचेर खै के पो गरे। आफ्नै देश, दुनियाँ, धर्म, समाज र समाजलाई रसातलमा झारेर सर्वनाशै गरे। अब यी साँच्चिनै नसक्ने गरी कुच्चिएरै बिलाएर जाने अरे। जय बम भोला, अब जे होला होला, निर्दोष जनताको चाहिँ हाय कोला कोला। जुन जोगी आए पनि कानै चिरेको अवस्था। बर्बादीको थमाए झोला। अब यिनीहरूबाट के आशा होला? जनताले के भद्रो हेरेको होला? सधैँ लट्याउने र पट्याउने भाषा भट्याइरहन्छन्। छुपे रुस्तम, पारदर्शी शासन गर्दैनन्, छुपे रुस्तम, भित्रभित्रै षड्यन्त्रको आगो सल्काउँछ। धन्यवाद परम प्रिय मित्रहरू, आफ्नो मुलुक र आफ्नो जीवनको मर्यादा राख।